प्रातः स्मरणीय व्यक्तित्व हुन्, जसले हामी आज नेपाली जनतालाई एउटा मार्ग देखाइराख्नु भएको छ। तर उहाँहरूको मार्ग हामीले पछ्याउन सकिरहेको छैनौँ कि भन्ने एउटा हिंता बोध आज नेपालीले गर्नुपर्छ।
मात्रै एक दिन स्मरण गरेर काफी हुँदैन जस्तो लाग्छ मलाई। उहाँहरूले आफ्नो देश र जनताको भलाइको खातिर आफ्नो ज्यानै सुम्पिन तयार हुनुभयो भने उहाँहरूले जुन चाहना राखेर आफूलाई आफ्नो ज्यानको चाहिँ आहुति दिनुभयो, त्यो किसिमको सम्मान हामीले दिन सकिरहेका छैनौँ।
ठुलो छ। उहाँहरूको मार्ग बाटोमा हामी हिँड्न नपाउँदा र अहिलेको यो जुन देशको चाहिँ अवस्था हेर्दाखेरि मलाई दुःख लाग्छ, तर उहाँहरूको बाटोमा हिँड्नु नै हामी चाहिँ राम्रो सफलता हुन्छ भन्ने मलाई लाग्छ।
हुन त यो देशमा अब तपाईँ फुटबल हेर्न जाँदा, असलमा तरकारी किन्न जाँदा यस्तो गर्दा मर्ने त हजार, कति 15-16 हजार शहीद भएको छन्, तर हाम्रा वीर शहीद भनेका त दशरथ चन्द, भानुभक्त, गङ्गालाल यिनै हुन् नि।
जुन शहीदले दिएको उसमै नै नेपाल जुन यो रहेको छ, अहिले यो मार्गदर्शन भन्ने शहीदको मार्गदर्शन हो। तर अहिले विभिन्न मानिसहरूलाई जताभावी शहीद घोषणा गर्ने क्रमले गर्दा शहीदको अलिकति सम्मानमा अलिकति चोट पुग्न सक्छ। र आज यो राष्ट्र सेवा कर्मचारी सबैजनालाई यहाँ शहीद गेटमा उपस्थित हुनु भनेको थियो, तर कोही पनि नदेख्दाखेरि त्यति अलि सम्मान नदिएको कि जस्तो लाग्न थाल्यो।
आधुनिक, समृद्ध र न्यायपूर्ण नेपाल बनाउने भन्ने जुन सपना देखेर उहाँहरूले आफ्नो ज्यानको आहुति दिनुभयो र त्यसलाई अब संविधान आइसकेको छ र अब राजनीतिक नेतृत्वहरूले एक आपसमा द्वन्द्व नगरिकन देश निर्माण गर्नुहुनेछ भन्ने विश्वास लिएको।